सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा लोकसेवा आयोगको शिक्षा सेवा प्राविधिक सहायक प्रासका महत्त्वपूर्ण प्रश्नोत्तरहरू लिएर आएका छौँ। आज हामीले 2068 सालमा लोकसेवा आयोगले सोधेका सङ्घतर्फको प्रासका महत्त्वपूर्ण प्रश्नोत्तरहरू लिएर आएका छौँ। हामी लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। वर्तमान पाठ्यक्रम अनुसार प्राथमिक तहको कक्षा 1 को पूर्णाङ्क कति रहेको छ? 600 पूर्णाङ्क। यसै गरी निजामती सेवाको राजपत्र अनङ्किततर्फ कतिवटा श्रेणीहरू रहेका हुन्छन्? 5वटा। प्रधान न्यायाधीशको नियुक्ति कसको सिफारिसमा हुन्छ? संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट हुन्छ। प्राथमिक शिक्षा निःशुल्क घोषणा कहिले गरिएको थियो? 2031 फागुन 12 गते। प्राथमिक शिक्षा विकास परियोजना मध्यमाञ्चलमा कति जिल्लामा लागू भएको थियो? 4 जिल्लामा। सबैभन्दा पुरानो वेद कुन हो? ऋग्वेद। यसै गरी दुरा डाँडा कुन जिल्लामा पर्दछ? लमजुङ। राशि पयो 2028 काठमाडौँमा कहिलेदेखि लागू भयो? 2030 देखि। चण्डी नाच कुन जातिको प्रचलित नाच हो? राई। परीक्षाका उत्तरपुस्तिकाहरू परीक्षणको मितिले कति समयसम्म सुरक्षित राख्नुपर्छ? परीक्षाफल प्रकाशन भएको मितिले 6 महिनासम्म। त्यसपछि बालकको सालनाल काट्ने चलन कसले चलाएका थिए? अंशुवर्माले। सिद्धार्थ पोखरी कुन जिल्लामा पर्छ? रूपन्देही। राजपत्र अनङ्कित प्रथम श्रेणीको बढुवा उम्मेदवार हुनका लागि कति वर्ष सेवा गरेको हुनुपर्दछ? 3 वर्ष। आठौँ योजना अवधिमा प्राविधिक प्रशिक्षण अन्तर्गत कति जनशक्ति उत्पादन गर्ने लक्ष्य रहेको थियो? 2595। यसै गरी सर्वप्रथम विशेष शिक्षा परिषदको गठन कहिले भएको थियो? 2030मा। जिल्ला अनौपचारिक शिक्षा विकास समितिको अध्यक्ष को हुन्छ? जीविस सभापति। आठौँ योजनाको अवधिमा कति प्राथमिक शिक्षकहरूलाई सेवाकालीन तालिम दिने लक्ष्य रहेको थियो? 35,000। शिक्षकको पेसागत विकास तालिम टिपिडी कुन आवादेखि सुरु भएको हो? आर्थिक वर्ष 66-67 देखि। शिक्षक पेसागत विकासको प्रारूप 2072 अनुसार शिक्षक प्रमाणीकरण तालिमको अवधि कति हुन्छ? 30 दिनको। शैक्षिक जनशक्ति विकास केन्द्रको शैक्षिक तालिम नीति कहिले स्वीकृत भयो? 2062 जेठ 4 गते। यसै गरी अर्को प्रश्न, वर्तमान समयमा प्रचलित शिक्षकको पेसागत विकास टिपिटी तालिम कति अवधिको हुन्छ? यो चाहिँ 10 दिनको। हवस् त।